जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। यो तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्टलाई जति सक्नुहुन्छ कमेन्ट्समा आफ्नो प्रार्थना विषय राखेर तपाईँ प्रार्थना विषय राखेर प्रार्थना रिसिभ गर्नु होला। डिडी फायर मिनिस्ट्री बेलुका 4 बजे, बेलुका 7 बजे हाम्रो चाहिँ शुक्रबार लाइभ हुने गर्छ। अनि हरेक कमेन्ट्समा प्रार्थना विषय राख्नेहरूको लागि नाम लिएर त्यहाँ प्रार्थना हुने गर्छ। त्यही कारणले प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला। भिडियोलाई सेयर गर्न चाहिँ कति पनि नबिर्सिनु होला, किनभने सेयर गर्नु भनेको आशिष लिनु बराबरै तपाईँलाई चाहिँ सुसमाचार सुनाउनु बराबरै आशिष तपाईँलाई आइरहेको हुन्छ। आमेन। अब अगाडि बढ्नेछौँ। अनि तपाईँलाई थाहा छ हाम्रो हिलिङ क्रुसेड हुँदैछ भदौ 7 गते। मैले अस्ति भदौ 6 गते भन्दै थिएँ, म कन्फ्युज भएर, तर भदौ 7 गते शनिबारको दिन है, भदौ 7 गते हाम्रो शनिबारको दिन 2082 साल भदौ 7 गते शनिबारको दिन 9:55 भित्र तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। हाम्रो हिलिङ क्रुसेड हुँदैछ भदौ 7 गते। मैले फेरि भन्दैछु, भदौ 6 होइन, तर भदौ 7 शनिबारको दिन है हाम्रो चर्चमा हुनेछ। तपाईँ आउन सक्नुहुन्छ, आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज खुसी र विजय मनाउने दिन हो मेरो प्रियहरू तपाईँहरूको। आमेन। अब किन म तपाईँलाई यो कुरा भन्दैछु, खुसी र विजय मनाउने दिन किन म भन्दैछु भन्दा, आज हामी धेरै जस्तो विश्वासीको जीवनमा हामी हेऱ्यौँ भने एकदमै निराशापन, एकदमै अशान्ति आइरहेको हुन्छ। तर म तपाईँलाई के कुरा भन्छु भन्दा, जुन दिन तपाईँले परमेश्वरलाई ग्रहण गर्नुभयो, जुन दिन तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, तपाईँ परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो। जब तपाईँले स्वर्गबाट अधिकार पाउनुभयो, तब स्वर्गले तपाईँलाई अधिकार दियो। तपाईँसँग फुल्ली, तपाईँले के सोच्नुहुन्छ भन्दा पास्टर बाबासँग मात्रै त्यो सामर्थ्य छ, पास्टर बाबासँग मात्रै त्यो भनौँ न एक किसिमको अभिषेक छ, त्यसले गर्दा मात्रै हाम्रो समस्या हल हुन्छ, नत्र भने हुँदैन। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हो पास्टर को अभिषेक हुन्छ, पास्टर चाहिँ एउटा सामर्थ्यमा अगाडि बढिरहेको हुन्छ, पास्टरको लेभल छुट्टै किसिमको हुन्छ। तर मेन कुरा के छ भन्दा यहाँनिर पास्टरको लेभल छुट्टै भए पनि, अभिषेक भए पनि, जे भए पनि तपाईँहरूसँग पनि यति सामर्थ्य हुन्छ कि तपाईँले आफ्नो समस्या हल गर्न सक्नुभएको होस् है। जब तपाईँ परमेश्वरमा गहिरिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँ डुब्नुहुन्छ, त एउटा छुट्टै अभिषेक तपाईँमा पनि बगेर आउँछ। तर तपाईँले त्यो अभिषेकलाई लिन चाहनुहुन्न, तपाईँ त्यो अभिषेकमा बढ्न चाहनुहुन्न। त्यो कारणले पनि तपाईँको जीवनमा कामहरू भइरहँदैन। अनि मेन कुरा म तपाईँलाई के भन्छु भन्दा, अभिषेकले ज्वालाई भाँच्ने काम गर्छ। त्यो अभिषेक र सामर्थ्य शक्ति स्वर्गले तपाईँलाई पनि दिएको छ, किनभने स्वर्गको परमेश्वरको वचनले के भन्छ, कसैलाई पनि पक्षपात गर्नुहुन्न। हो, पास्टरी सेवकाई अथवा चाहिँ हामी सेवकाई गर्ने व्यक्तिहरूको लेभल चाहिँ विश्वासीभन्दा डबल भइरहेको हुन्छ, तर लेभल भन्नाले सामर्थ्य भनौँ न, अब अगाडि बढ्दा प्रार्थना गर्दा अलिकति डबल भएर गइरहेको हुन्छ। तर यहाँनिर बुझ्नुपर्ने विश्वासीले के छ भन्दा, तपाईँ पनि परमेश्वरको सन्तान हो, तपाईँ पनि परमेश्वरको छोराछोरी हो। यूहन्ना 1:12 हुन्छ, जतिले उहाँमाथि विश्वास गरे, ग्रहण गरे, परमेश्वरको सन्तान हुने अधिकार पाए भन्छ। हामीले अधिकार पाइसक्यो, तपाईँ पनि त्यही हो। गलाती 4:7 पनि भन्छ, अब उपरान्त तिमी दास होइनौ तर पुत्र हौ, पुत्र हौ अन्त उत्तराधिकारी पनि। यानि कि तपाईँ र म अब परमेश्वरको प्योर छोराछोरी भइयो। तपाईँ र म परमेश्वरको छोराछोरी भइसके पछाडि अब तपाईँको र मेरो जीवनमा परमेश्वरको महिमा त हुने नै हो, तपाईँको र मेरो जीवनमा परमेश्वरको काम त हुने हो। त्यो कारणले अब हामी विजयमा एन्ट्री गर्नको लागि, अब हामी चाहिँ परमेश्वरको वचन अनुसार हाम्रो जीवन हुनको लागि हामीले के गर्नुपर्छ भन्दा परमेश्वरको वचन अनुसारको कुराहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ परमेश्वरको राज्यमा। त्यो कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँ यदि परमेश्वरको राज्यको लागि तयार हुनुहुन्छ भने तपाईँले त्यही अनुसार परमेश्वरको कामलाई चाहिँ गर्नुपर्ने हुन्छ मेरो प्रियहरू। हालेलुया। त्यो कारणले तपाईँ चाहिँ अब परमेश्वरको सामर्थ्यमा, परमेश्वरको अभिषेकमा, परमेश्वरको काममा तपाईँ बढ्नुपर्ने हुन्छ, किनभने यसले तपाईँलाई विजय चाहिँ दिन्छ। अनि अर्को कुरा, तपाईँ परमेश्वरको सन्तान भइसके पछाडि तपाईँमाथि कुनै टुनामुना चल्दैन, कुनै तन्त्रमन्त्र चल्दैन, तपाईँमाथि गरेका जुनसुकै हतियार पनि व्यर्थै हुन्छ, त्यसले काम गर्दैन। तर यदि तपाईँले यो कुरामा भरोसा गर्नु भएन, विश्वास गर्नु भएन, शङ्का गर्नुभयो, खै के हो के हो भन्न थाल्नुभयो भने फेरि शैतानले मौका चाहिँ पाउँछ है। किनभने शैतानको बाटो भनेकै शङ्का हो। जब तपाईँले शङ्का गर्नुहुन्छ, त्यहाँनिर शैतानले क्लियरली बाटो पाइरहेको हुन्छ तपाईँको जीवनमा अट्याक्स गर्नको लागि। तपाईँको जीवनमा उसको मेन हतियारै तपाईँको शङ्का हो। यसरी बुझ्नुहोस् क्या, विश्वास परमेश्वरको हतियार हो भने शङ्का शैतानको हतियार हो। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीलाई थाहै हुन्न, हामी यत्तिकै चाहिँ अब खै भन्न जाने हौँ, खै भन्ने बित्तिकै शैतानले पै पार्छ फेरि है, ठटाउँछ फेरि त्यसले। त्यही कारण खै होइन, तर हामी विश्वास गर्छ सामर्थ्य परमेश्वरमा भनेर त्यो खालको महल चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। जब त्यो महलको क्रिएसन हामीले बनाउँछौँ, परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ, प्रभुको सामर्थ्य बगेर आउँछ, प्रभुको सामर्थ्यले हामीलाई छुन थाल्छ, हाम्रो जीवनै नेक्स्ट लेभलमा जान थाल्छ, हामी ब्लेसिङलाई ग्रहण गर्न थाल्छौँ, हाम्रो लाइफ सेम रहँदैन येशू मसीहको सामर्थ्य नाममा। आमेन। त्यही कारण तपाईँले यो कुरालाई चाहिँ अलिकति सिरियसली लिनुपर्ने हुन्छ र यो कुरालाई अलिकति तपाईँले सिरियसली चाहिँ बुझ्नु पनि पर्ने हुन्छ। किनभने सिरियसनेस यदि तपाईँमा भएन भने परमेश्वरको आत्माले पनि तपाईँको जीवनमा सिरियस तरिकाले काम गर्नुहुन्न, जसले गर्दा तपाईँ अड्के अड्के हो कि तपाईँको जीवनमा फेरि त्यो सोचे जस्तो ब्लेसिङ पनि आइरहँदैन। हेर्नु, तपाईँ फोकटमा एउटा भनौँ न अब फन्दामा तपाईँ आफै फसिनुहुन्छ क्या। म तपाईँलाई के भन्छु भन्दा तपाईँको जीवनमा अब खुसी खबर आइसक्यो। येशू तपाईँको लागि मर्नुभयो, बलि हुनुभयो, तपाईँको लागि क्रुसमा गएर चढ्नुभयो, तपाईँको लागि कोर्रा खानुभयो, तपाईँको लागि मर्नुभयो, अनि 3 दिनसम्म गाडिनुभयो, मुर्दाबाट फेरि बौरी उठ्नुभयो, आज जीवित हुनुहुन्छ। तपाईँको र मेरो प्रार्थना सुन्नलाई उहाँ मरेको परमेश्वर पनि तर जीवित हुनुहुन्छ। अनि यही कुराको हामी खुसी मनाउन जरुरी छ आज, किनभने विजय त हाम्रो भाग हो। उहाँले भन्नुभयो, उहाँ रोमी 8:37 हामी विजेताभन्दा पनि बढ्दो गरेछ। किन विजेताभन्दा पनि बढ्दो गरेछ उहाँले भन्नुभयो? किनभने उहाँ आफैले मृत्युलाई हराएर हामीलाई विजय दिइसक्नु भएको छ। उहाँ आफैले मृत्युलाई चाहिँ निलिदिनु भएको छ। मृत्यु सिर्त्यु गयो, अब यसको मतलब मृत्यु सिर्त्यु धुवाँ भइसक्यो। हामी त अब चङ्गाइलाई लिने हो, हामी त अब छुटकारा लिने हो, हाम्रो जीवन त अब अचम्म रीतिले बनेको छ, हामी त अब आशिषित भएका छौँ भनेर त्यो कुरालाई ग्रहण गरेर आज हामी अगाडि बढ्नुपर्ने हुन्छ क्या, सिरियस भएर। तर मैले भने नि, परमेश्वरको राज्य बिना सिरियसनेस केही पनि हुँदैन। सिरियस भएर अगाडि बढ्नु भयो भने प्रभुको राज्यमा बल्ल प्रभुको सामर्थ्य कामहरू तपाईँले देख्न थाल्नुहुन्छ। सिरियसै छैन, यत्तिकै हावातालमा अरे कामै हुनु थियो है। प्रभुको राज्यमा हामी सिरियसनेस हुन जरुरी छ। प्रभुको राज्य यसै बने होइन, प्रभुको राज्य यसै आयो होइन मेरो प्रियहरू। त्यो कारणले तपाईँ आज खुसी मनाउन जरुरी छ, विजय हुन जरुरी छ। किनभने परमेश्वरले तपाईँलाई खुसी र विजय दिनको लागि आफू यस संसारमा आएर गाडिएर 3 दिनसम्म एउटा पृथ्वीको पेटमा रहेर तेस्रो दिनमा मुर्दाबाट बौरी उठेर मृत्युलाई हराएर तपाईँलाई र मलाई विजय भएर भन्नुभयो कि हेर, मैले मृत्युलाई हराइसकेको छु है, मैले तिमीहरूको लागि संसारलाई जितिसकेको छु भनेर यूहन्ना 16:33 उहाँले क्लियर रूपमा हामीलाई भनिदिनु भएको छ। यसको मतलब तपाईँ र म अब हारेको व्यक्ति होइन, तपाईँ र म अब रुने कराउने व्यक्ति होइन, तपाईँ र म दुःख र कष्ट भोग्ने व्यक्ति होइन, तर येशूको नाउँमा तपाईँ र म खुसी मनाउने व्यक्ति, तपाईँ र म चाहिँ विजय मनाउने व्यक्ति, तपाईँ र म चाहिँ आशिषको मूल भएका छौँ आज येशू मसीहको सामर्थ्य नाममा। किनभने गलाती 3:14 भन्छ, ख्रीष्ट येशूद्वारा उहाँले हाम्रो चाहिँ आफ्नो ख्रीष्ट येशूको रगतद्वारा मूल्य तिरेर, मूल्य चुकाएर तपाईँलाई र मलाई आज अब्राहमको आशिष दिनको लागि उहाँले आफ्नो रगत बगाउनु भयो, मूल्य चुकाउनु भयो। आज अब्राहमको आशिषको भागीदारी तपाईँलाई र मलाई उहाँले बनाउनु भएको छ। अब यो कुरा पाएपछि खुसी हुने कि रुने त भन्नुहोस्। विजय भइसकेको व्यक्ति अब म त सक्दिनँ हार्ने, भन्नु न आफै। हामी त विजय हुनलाई बोलाइएका हौँ, येशूले हामीलाई विजय हुनलाई बोलाउनु भएको भने हामी त विजेताभन्दा बढ्दो गर्छौँ भने त लिउँ न त त्यो कुरालाई, हामी किन नलिने? हामी त्यो कुरालाई लिएर ग्रहण गरेर अगाडि बढाउन त, त्यसो भए किन नगर्ने? यो कुरा चाहिँ हामीले सिरियसली लिनु। शैतानबाट छ नि त, सेकाइहाल्छ, ठोकिहाल्छ, त्यसलाई चाहिँ बाँध्न पर्छ येशूको नाममा। त्यसलाई त मौका दिने होइन नि, त्यसलाई मौका दिनु भनेको हाम्रो जीवनलाई हामी आफैले कमजोर बनाउनु हो है। कुल्चिनुहोस् त्यसलाई खुट्टा मुनि, मौका नदिनुहोस् मेरो प्रियहरू, ताकि त्यो हारेरै जाओस्, डाउन भइरै जाओस्। तपाईँको लाइफमा परमेश्वरको ठुलो योजनाहरू छन्, त्यो आज पुरा भएको देख्दैछु मैले येशूको नाममा। आमेन। तपाईँको जीवनमा ठुलो काम हुन्छ अब। त्यो कारणले हामी प्रार्थनातिर जानेछौँ। भदौ 7 गते शनिबार हाम्रो चर्चमा हिलिङ क्रुसेड हुन्छ। मैले अलिकति मिस्टेक गरेँ, कतिपटक साउन 31 गते पनि भनेको थिएँ, तर त्यो साउन 31 गते क्यान्सल भएको छ।
भदौ 6 होइन तर भदौ 7 गते शनिबारको दिन, भदौ 7 गते शनिबारको दिन बिहान लगभग 9:55 हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। तपाईँ आउनु इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। प्रभुको राज्यमा तपाईँ आएर भनौँ न त्यहाँनिर ले ह्यान्ड प्रार्थना पनि गराउन सक्नुहुन्छ। पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही प्रभुको भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ सहायता गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँ अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर आफ्नो लागि प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। किनभने अभिषेकसँग कनेक्सनमा रहनु भनेको बन्धनलाई, जुवालाई भाँच्नु, तोड्नु हो। तपाईँको जीवन सेम रहँदैन, त्यसपछि बदलिन थाल्छ येशूको नाममा, आमेन। अनि जुम मिटिङमा पनि हाम्रो बेलुका सङ्गति भइरहन्छ। तपाईँ आएर आफ्नो लागि जुममा प्रार्थना पनि गराउन सक्नुहुन्छ। भिडियो कलमा तपाईँ प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी प्रार्थनातिर जान्छ। सबजना आह्वान गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ खुदा, तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन। तपाईँको नाउँलाई म उछाल्दछु जीवित परमेश्वर। रिहान दा ला बा साखा दा रा बा दा नाखा नामा रिगा डा ला बा शाखा रा बा। हरेक बिमारीहरूलाई कुल्चिन्छु पल्ट भने येशूको नाउँमा भाग, तेरो कुनै अधिकार छैन। हात गोडोमा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाउँमा, टाउको दुख्ने माइग्रेनका बिमारी जाओ येशूको नाममा, डिप्रेसन जाओ येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी निस्की येशूको नाममा। तेरो कुनै पनि अधिकार छैन। अझै म तँलाई कुल्चिन्छु खुट्टा भने भाग येशूको नाममा। हर सुगर, हर प्रेसर, हर थाइराइड, हर कोलेस्ट्रोल्सका बिमारीहरू भाग। रेडा ला बा साखा दा नामा खाना नामा मामा शाखा। लेखेको छ उहाँको चोटद्वारा हामी निको भएका छौँ। लेखेको छ उहाँले चोट खानाले हाम्रा हरेक बिमारी येशूले निको पार्नुभएको छ। उहाँकै कोर्राको चोटले हामी निको भएका छौँ। जाओ हरेक अन्धापन येशूको नाममा, जाओ हरेक बहिरापन येशूको नाममा, हरेक गुङ्गोपनको आत्मा भाग येशू मसीहको सामर्थ्य नाममा। ओ काम्ने ढल्ने मिर्गी बिमारी, छार्ने बिमारी जाओ येशूको नाममा, पागलपन्थीको आत्मा भाग येशू मसीहको सामर्थ्य नाममा। रागादा नामा मामा शेखे देले बे इब्राजो रोदोनो खोलो बोसो कोतोनो बो। हर किडनीको बिमारी भाग येशूको नाउँमा, हर फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा। ओ स्किन इन्फेक्सन, एलर्जी जाओ, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, मुटुको बिमारी भाग, छाती दुख्ने बिमारी भाग येशूको नाममा, हर क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआइभी बिमारी, एड्स बिमारी भाग येशूको नाउँमा, हर निमोनिया जाओ येशूको नाममा, हर हो ज्वरो रुवा खोकी भाग येशूको नाममा, टन्सिल भाग येशूको नाममा, दाँत दुख्ने बिमारी भाग येशूको नाममा, fire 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 fire, हरेक ब्लकेज नसा खुली जा येशूको नाममा, भाँचेको जोडियोस् येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, राइट now हो किडनी हिल होस् येशूको नाममा, गुप्त अङ्गमा बिमारी छ भाग येशूको नाममा, गर्भ बन्द छ खुली जा येशूको नाममा, हर प्यारालाइसिस बिमारी जाओ, ब्लकेज नसा खुली जा येशूको नाममा, भाँचेको जोडियोस् येशूको नाममा, बेडमा छन् हो व्हिलचेयरमा छन् उठेर हिँडुन् येशूको सामर्थ्यले राइट now. महिनामारी त पेट दुख्ने, ढाड दुख्ने, बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने भाग फायर येशू मसीहको सामर्थ्य नाममा। हरेक नसाहरू, गाँजा खाने, चुरोट खाने, तम्बाकु खाने, हर नसा भाग येशूको नाममा, हरेक नसाहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु हर नसा खतम होस् ओ येशूको नाम हो। परिवारमा अशान्ति खतम होस्, शान्ति मिलोस्, बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, लडाइँ झगडा खतम होस्, अशान्ति खतम होस्। रेगा डाना नामा दाला बासा खादा नामा। घर जग्गा जमिन लिन अथवा बेच्न खोजेका छन् आशिषित भइजाउन्, किन्न खोजेका छन् आशिषित भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। हरेक बन्धनहरू तोडियोस्, अझ श्रापहरू तोडियोस्। जबको लागि एप्लाई गरेका छन् बेस्ट जबले ब्लेस भइजाउन्, जबमा प्रमोसन होस्, बिजनेसहरू चल्न सुरु होस् येशूको नाममा। जजनाको बिजनेस डाउन छ आजदेखि चल्दैछ येशू मसीहको सामर्थ्य नाममा घोषणा गर्छु। जजनाको पैसा फँसेको छ निस्कियोस् आज, फँसेको पैसाहरू आओस् चारैतिर मेरो प्रभु। फँसेको पैसा म प्रार्थना गर्छु। ऋणहरू छ भने पनि ऋणबाट आजाद भइजाउन्, क्लियर होस् हर ऋण येशू नासरीको नाममा। ऋणबाट आजाद भएर मेरो प्रभु तपाईँको गवाई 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 ले होस् खोदो न म गवाई बनोस्, गवाई आजाद भइजाउन् ऋणबाट। म प्रार्थना गर्छु मेरो परमेश्वर तपाईँको सामर्थ्य कामहरू यिनीहरूको जीवनमा होस्, तपाईँको महिमामय काम यिनीहरूको जीवनमा होस्। म प्रार्थना गर्छु ठुलो काम मेरो परमेश्वर तपाईँ गर्नु। रेगा डाला बासा कदा मन्दा बासा कता निया मन्दा बासा कता। म प्रार्थना गर्छु पिआर ग्रिन कार्ड टिआरसी बनाउन खोजेका छन्, लाइसेन्स निकाल्न खोजेका छन्, निस्कियोस् आज ब्लेस येशू मसीहको सामर्थ्य नाममा। जबको खोजीमा छन्, बेस्ट जब मिल्दैछ, प्रमोसन हुँदैछ, जबमा ब्लेस, स्यालेरीहरू बढोस् ब्लेस येशूको नाउँमा। भिजा लागेर बेस्ट कन्ट्रीमा जान सक्नु आज ब्लेस येशूको नाममा। हरेक झुटो केसबाट निस्किउन् मेरो परमेश्वर, झुटो केसबाट निस्किएर आजै मेरो परमेश्वर उहाँहरू आजाद भएर गवाही बन्न सक्नुभएको झुटो केसबाट बाहिर निस्किउन् फ्री येशू मसीहको नाममा। हरेक केसबाट मेरो प्रभु आजाद गर्नुभयो। म प्रार्थना गर्छु प्रभु यस समय प्रभु हरेक निमोनिया भाग येशूको नाममा, हरेक हो जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु अहिले नै।
ओ हर बिमारीहरू जाओ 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 जाओ, हर ट्युमरहरू जाओ भाग यीशुको नाममा, हर बिमारीहरू जाओ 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 जाओ, मुटुको बिमारी भाग, छातीको बिमारी भाग यीशुको नाममा निस्के, fire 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 fire. हर पाठेघरमा भएको समस्या भाग यीशुको नाममा, पित्त थैलीमा भएको समस्या भाग, पाइल्स बिमारी भाग यीशुको नाममा, एपेन्डिक्स भाग यीशुको नाममा, ओ निमोनिया भाग यीशुको नाममा, पत्थरी भाग यीशुको नाममा। हो हर बिमारीहरू जाओ, कमान्ड गर्छु, एउटा बिमारीको पनि अधिकार छैन, किनभने लेखिएको छ उहाँको कोर्राको चोटले हामी निको भइसकेको छ। त बिमारी तेरो अधिकार कति पनि छैन, निस्की कमान्ड गर्छु राइट now free, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। म विश्वास गर्छु प्रभु निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ, तपाईँमा चङ्गाई छ, तपाईँमा छुटकारा छ। ओ ब्लडको कमी छ शरीरमा, पुरा होस् आज। इन्फेक्सन छ, स्किनको इन्फेक्सन जाओ यीशुको नाममा, एलर्जीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। हरेकले मेरो प्रभु चङ्गाई र छुटकारा पाएर तपाईँको महिमामय काम उनीहरूको जीवनमा प्रकट होस् भनेर म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, कोही पनि सेम छैनन्, हेर्ने सुन्ने हरेकजना आशिषको मूल, आशिषको मूल घोषित गर्छु म आज। प्रभु तपाईँ नै हो आशिषको मूल बनाउने। धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई सवार्नुभयो, चङ्गाई छुटकारा दिनुभयो। प्रभु म प्रार्थना गर्छु जसो तपाईँको वचनमा लेखिएको छ सारा संसार टलिजाला तर तपाईँको वचन टल्ने छैन। लुका 21:33 भन्छ मेरो परमेश्वर। ओ म विश्वास गर्छु प्रभु आजै उहाँहरूको जीवनमा तपाईँको सामर्थ्य कामलाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ, तपाईँको महिमामय काम प्रकट गर्नु, किनभने लेखिएको छ भजन सङ्ग्रह 50:15 सङ्कटको बेला मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले मेरो महिमा गर्नेछस्। Yes Holy Spirit be free येशूको नाममा। हरेक जीवनमा चङ्गाई र छुटकारालाई म एन्ट्री गर्नलाई आज्ञा गर्दछु आज। धन्यवाद, धन्यवाद। हरेकको जीवन बनाउनु भयो, सवार्नु भयो प्रभु, हर बिमारी खत्तम बनाउनु भयो, समस्या खत्तम बनाउनु भयो। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ यसलाई दिन्छु यीशु प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर पनि यही हो, हाम्रो ई सेवा नम्बर पनि यही हो। तपाईँ यदि ई सेवामा प्रभुको राज्यको लागि हात बढाउन चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँले यो नम्बरमा हामीलाई डाइरेक्ट ई सेवामा हालिदिन पनि सक्नुहुन्छ, अथवा वाट्सएपमा तपाईँ कन्ट्याक्ट गरेर आफ्नो लागि प्रार्थना विषय पढाउन सक्नुहुन्छ, फोन गरेर तपाईँले प्रार्थना विषय राख्न सक्नुहुन्छ। यही नम्बर हाम्रो वाट्सएप नम्बर पनि यही हो, फोन नम्बर पनि यही हो। तपाईँले यसमा कन्ट्याक्ट गरेर हामीलाई भन्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो हुन गइरहेको हिलिङ क्रुसेड भदौ 7 गते शनिबारको दिन हुने हिलिङ क्रुसेडमा तपाईँ आउन सक्नुहुन्छ। 9:55 भित्र तपाईँ चर्चमा एन्ट्री गरिसकेको हुनुपर्छ। पोखरा न्यू रोडमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, तपाईँ आएर आफ्नो लागि प्रार्थना ग्रहण गर्न सक्नुहुन्छ। अनि म विश्वास गर्छु तपाईँहरू आएर साँच्चै नै प्रभुको ठुलो कामहरू देख्नुहुन्छ। अनि पोखरामा तपाईँ चाहिँ भनौँ न हाम्रो चर्च खोज्दै हुनुहुन्छ, कहाँ छ के छ थाहा छैन भने तपाईँ हाम्रो चर्चमा फोन गरेर एड्रेस कहाँ हो के हो बुझेर पनि तपाईँ आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। ले ह्यान्ड प्रेयर हुन्छ, तपाईँ आएर प्रार्थना गराएर आफ्नो विषय आफ्नो जीवनमा प्रभुको कामलाई देख्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई जय मसीह।